दर्शकवृन्द नमस्कार। सपोर्ट नेपालको प्रस्तुति कार्यक्रम विकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले पिछडा वर्गको परिचय, यस समुदायले आफ्नो हक अधिकार संरक्षण गर्नको लागि गरेको आन्दोलनहरू र त्यसका उपलब्धिहरू, यिनै विषयवस्तुलाई कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमको पहिलो खण्डमा पिछडा वर्गको आन्दोलन र यसको उपलब्धि एक रिपोर्ट। नेपालको संविधान 2047 अनुसार विक्रम सम्वत 2054 सालमा तत्कालीन श्री 5को सरकारले नेपालमा रहेका जात जातिहरूमध्येबाट 59वटा जात जातिहरूलाई आदिवासी जनजाति र 20वटा जात जातिहरूलाई दलितमा राखेर आदिवासी जनजाति तथा दलित ऐन जारी गर्यो। तर सरकारले दलित र जनजाति बाहेकका अन्य जात जातिहरू जसको आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक अवस्था दलित र जनजाति भन्दा पनि कम र कतिपय अवस्थामा सुसरह रहेकोलाई सम्बोधन गर्ने प्रयास गरेन। सो पश्चात आफ्नो अधिकारको लागि समाजमा आर्थिक, शैक्षिक, सामाजिक र राजनीतिक रूपमा पछि परेका तथा दलित र जनजातिको सूचीमा नपरेका मधेसी मूलका जात जातिहरूले आफूलाई पिछडा वर्ग अथवा ओबिसीको नामबाट एकताबद्ध भई शान्तिपूर्ण रूपमा सङ्घर्ष अघि बढाए। पिछडा वर्गभित्र कुशवाहा, कुर्मी, कुम्हार, कराह, केवट, तेली, यादव, रौनियार, मुसलमान लगायतका जात जातिहरू रहेका छन्। सरकारी तथ्याङ्क अनुसार पिछडा वर्गको जनसङ्ख्या 18.5% रहे तापनि नेपाल पिछडा वर्ग महासङ्घले पिछडा वर्गको जनसङ्ख्या 33% रहेको दावी गर्दै आएको छ। पिछडा वर्गभित्रका जात जातिहरू प्राय नेपालको तराईका जिल्लाहरूमा बसोबास गर्छन्, तर केही मात्रामा पहाड र हिमालका जिल्लाहरूमा समेत यिनीहरूको बसोबास पाइन्छ। काठमाडौँ उपत्यकाका प्रमुख सहरी क्षेत्रहरूमा समेत यिनीहरूको बसोबास उल्लेख्य रूपमा बढ्दै गएको पाइन्छ। पिछडा वर्गभित्र पर्ने जात जातिहरू मगही, मैथिली, भोजपुरी, अवधी, उर्दू लगायतका भाषाहरू बोल्दछन् भने यिनीहरूले अहिले पनि समाजमा न्यायोचित र सम्मानजनक स्थान पाउन सकेका छैनन्। राज्यको असमान संरचना तथा समाजमा रहेका तथाकथित उच्च जात र वर्गहरूद्वारा उनीहरूको सामाजिक रूपमा शोषण भइरहेको घटनाहरू प्रशस्त देख्न पाइन्छ। पिछडा वर्गभित्र पर्ने जात जातिहरू मुख्यतया कृषि पेसामा नै आश्रित रहेका छन्। आर्थिक रूपमा यिनीहरू गरिबको रेखामुनि जीवन बिताउन बाध्य छन्। सरकारी तथा गैर सरकारी क्षेत्रमा यिनीहरूको पहुँच अझै पनि निकै न्यून रहेको छ। यस वर्गका युवाहरूमा बेरोजगारी एक प्रमुख समस्याको रूपमा रहेको छ। जोखिमयुक्त श्रमका लागि स्वदेश तथा विदेशका मुलुकहरूमा जानु यस वर्गका युवाहरूको समस्याको तत्कालीन समाधानको रूपमा रहेको छ। आफ्नो अवस्था तथा राज्यको व्यवस्थामा पिछडा वर्गहरूको अधिकारको प्रत्याभूति गराउनका लागि पिछडा वर्गहरूद्वारा विभिन्न चरणमा आन्दोलनहरू पनि भए। उक्त आन्दोलनको फलस्वरूप राज्यसित मिति 2065 साल चैत्र 11मा 5 बुँदे, 2066 साल 7मा 4 बुँदे, 2068 साल जेठमा 3 बुँदे गरी 3 पटक सम्झौता पनि भयो। पिछडा वर्गको माग सम्बोधनका लागि पिछडिएको समुदायको उत्थान विकास समितिको गठन, मगही भाषामा समाचार प्रसारण लगायतका बुँदाहरू सम्झौतामा रहेका छन्। त्यस्तै पिछडा वर्ग प्रतिष्ठानको गठन, जनसङ्ख्याको आधारमा राज्य संयन्त्रमा सहभागिता, कृषि, शिक्षा, निर्वाचन लगायतको क्षेत्रमा आरक्षण, हुलाकी राजमार्ग तथा पूर्व पश्चिम रेलमार्गको निर्माण लगायतका मागहरू अझै पनि राज्यद्वारा सम्बोधनकै क्रममा रहेको छ।
यो थियो पिछडा वर्गको बारेमा जानकारी, साथै राज्य पक्ष र पिछडा वर्गको पक्षबीच भएको विभिन्न किसिमका सहमतिहरूको बारेमा पनि जानकारी। अबको प्रस्तुतिमा हामीले पिछडा वर्गको विषयमा विभिन्न व्यक्तिहरूलाई विभिन्न किसिमका प्रश्नहरू सोधेका छौँ। लागौँ सो प्रस्तुतितर्फ। पिछडा वर्ग भनेको के हो?
लैङ्गिक शैक्षिक स्तरमा यस्तो जस्तो शिक्षामा पछाडि परेको, विभिन्न जात जातिको उसमा हामी पछाडि परेको जातिलाई पिछडिएको पिछडा वर्ग भनिन्छ।
ओबिसी भनेको ओबिसीको तपाईँ एउटा परिभाषा मान्नुहुन्छ भने ओबिसीको परिभाषा दुई थरीबाट हामी दिन सक्छौँ। एउटा यो राज्य पक्षले हजुर के हो भने यो नेपालमा 107वटा जातहरूलाई स्वीकृति जुन एउटा सीमाकृति स्वीकृति गर्ने बेलामा यो ओबिसी 36वटा जातलाई, जस्तै यो अहिले नेपालमा हालसाल आदिवासी, जनजाति, दलितलाई एउटा उत्थान विकास समिति गठन गरी उनीहरूको जातलाई एउटा ठाउँ सेलेक्टेड गरेर एउटा जातमा स्वीकृति गराइसकेछ। त्योभन्दा पछाडि जति 36वटा जात हो जुनलाई अहिलेसम्म हालसम्म उहाँले यो जातीय सूचीमा नराखेको कारण हामी यसलाई पिछडा वर्ग पनि भन्छौँ। एउटा अर्को परिभाषा आर्थिक रूपमा, तपाईँको शैक्षिक रूपमा, सामाजिक रूपमा यो निकाय राजनीतिक निकायको विभिन्न अङ्गहरूमा यो राज्यले यो मधेसमा बसोबास गर्ने चाहे पहाडैमा बसोबास गर्ने जति पनि वर्ग हो आर्थिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा पछि परेको वर्गलाई हामी पिछडा वर्ग भन्छौँ।
ओबिसीको मतलब अर्थ हुन्छ अदर ब्याकवर्ड कास्ट भनेर। हाम्रो नेपाल सरकारले या जहाँ पनि एउटा फरवर्ड कास्ट रहेको छ र एउटा दलित भनेर कास्ट रहेछ, तर बिचको वर्गको जाति जुन जातिको उत्थान हुन सकेको छैन त्यो जातिहरूलाई समेटेर एउटा बनाइएको महासङ्घलाई ओबिसी भन्ने गरिन्छ।
वर्ग अथवा ओबिसी भनेको आर्थिक, शैक्षिक, राजनीतिक रूपमा पछाडि परेको, दलित र जनजातिको सूचीमा नपरेको जात जातिलाई पिछडा वर्ग भनिन्छ। र पिछडा वर्गको अर्को पिछडा वर्गलाई अर्को नाम ओबिसी राखेको छ, त्यो अदर ब्याकवर्ड क्लास हो, दलित र जनजाति बाहेकका जातिहरूको।
पिछडा वर्ग र पिछडिएको वर्गमा के फरक छ?
पिछडिएको वर्ग भन्नाले सबै आयो, दलित, जनजाति, पिछडा वर्ग, अपाङ्ग, महिला सबै आयो। पिछडा वर्ग भन्नाले तोकेको महासङ्घले माग गरेको 36वटा जात, अहिले राज्यले माग मानिसकेको 25वटा जात र सूचीकृत उपसमितिले सिफारिस गरेको 28वटा जात, यी बुझ्नुपर्ने हुन्छ।
पिछडा वर्गभित्र को को पर्दछन्?
यो वर्गभित्र हाम्रो यो अहिले सूचीकृत भएको जातिमा 25वटा हो र तथ्याङ्कमा अहिले हामीलाई नदेखाएको जातहरू 10वटा जुन छ, 11वटा जातहरू छ, त्यो 11 जातहरूलाई अहिले सूचीकृतमा तथ्याङ्कमा पनि राखेका छन्, उनीहरूको तथ्याङ्क पनि छैन, तर हामीहरू उसलाई पनि ओबिसीमा नै राखेका छौँ।
अब यो भित्र धेरै कास्टहरू जस्तै मुस्लिम, कुर्मी, यादव लगायत मधेसमा बस्ने धेरै जातिहरूको एउटा लिस्ट नै रहेछ। त्यो लिस्टको आधारमा जो मैले भनिदिएँ जो फरवर्ड छैन र जो दलित छैन त्यो सबै कास्टलाई समूहित गरेर अनि ओबिसीमा राखिएको छ। सम्पूर्ण कास्टहरू यसभित्र पर्नुहुन्छ।
जस्तै कुशवाहा, कुर्मी, कुम्हार, कहार, केवट, कानु, कलवार, तेली, सुँडी, नुनिया, बनिया, भेटियर, माली, मलाह, मुसलमान, बरै, यादव, राजभर, राजधुर, लोहार, लोध, सोनार, हलवाई, हजाम, अमात, केवरत, वर्णवाल, जोगिया, बिन, बढै, बोट।
यसमा 36वटा जात पर्छ। यादव, तपाईँको मुस्लिमहरू पनि पर्छन्, मुखिया, त्यसपछि कानु, कलवार, तेली, सुडी, बरै, तपाईँको हजाम, सर ठाकुर शर्मा, बढी, धोबी लगायत 36वटा जात पर्छ।
पिछडा वर्गहरूबाट विभिन्न किसिमका आन्दोलनहरू गर्नुपर्ने मुख्य कारणहरू के के थिए त?
यसको मुख्य माग हो जे पिछडा वर्गमा पर्ने जात जातिहरूलाई राज्यले सूचीकृत गरोस्। यो जात जाति यो देशमा छ, कहाँ छ, यसको वेशभूषा संस्कृति के हुन्, यसका पेसाहरू के हुन्, यो जात कसरी उन्नति गर्छन् वा यो देशको जनता हो भनेर सूचीकृत गरेपछि मात्रै थाहा हुन्छ। न त यो देशमा त अब धेरै देशका मान्छे आउँछन्, जान्छन्, काम गरेर खान्छन्, बस्छन्, तर जातिगत सूचीकृत हुनुपर्ने।
यो 36वटा जातिको कसरी विकास हुन्छ, हामी जुन पछाडि परेको जातिहरू छ अरू अरू जातिको उसमा कसरी पुगाउने, उसले गर्दा यसमा स्तरमा कसरी पुगाउने भनेर गरिएको।
यो मधेसमा बसोबास गर्ने पिछडा वर्ग हो। यिनीहरूको राज्य पक्षले न आर्थिक रूपमा, सामाजिक रूपमा, न शैक्षिक रूपमा र पोलिटिकल रूपमा अहिलेसम्म कुनै पनि अङ्गमा समावेश र कुनै पनि अङ्गमा 33% जनसङ्ख्या भएको मान्छेलाई पनि अहिले कुनै पनि अङ्गमा समावेश नदेखिएको कारणले गर्दा यिनीहरू कुनै पनि अहिलेसम्म कुनै पनि काज, कुनै पनि काम, कुनै पनि विकास बजेट कुनै पनि त्यसमा समावेश नगरेको कारणले गर्दाखेरि यो महासङ्घले बाध्य भएर एउटा आन्दोलनको तर्फमा जानु पर्यो।